स्ट्रक्चर भन्ने हुन्छ है। स्ट्रक्चर कन्सेप्ट भन्ने हुन्छ। अब यो स्ट्रक्चर भनेको के हो भने खास गरी जस्तै हामीले स्टुडेन्ट भनेर बनाउँछ हैन, स्टुडेन्टमा के के हुन सक्छ? जस्तै एउटा पर्सन छ अरे है, एउटा पर्सन भन्ने छ। अब पर्सनभित्र के के हुन सक्छ त हैन? पर्सन आइडी होला हैन, पर्सन नेम होला, पर्सन एड्रेस होला, हो कि हैन? हो। अब यसलाई चाहिँ स्ट्रक्चरमा राख्नु पर्यो भने हामीले के गर्न सक्छौँ भने अब पिआइडीमा छ हैन, धेरैजनाको नाम राख्नु पर्यो अरे। जस्तै अब आइडी 1 होला हैन, नेम राम होला, एड्रेस केटिएम होला हैन, एकजना। अब त्यस्तै गरेर हामीले अझै जस्तै हरि होला हैन, यसरी हामीले चाहिँ धेरैजना हुन सक्छ मान्छेहरू। यो डाटालाई चाहिँ कसरी सेभ गर्ने भनेपछि इन्टायर ब्लु प्रिन्ट अथवा डाटा स्ट्रक्चरलाई चाहिँ हामीले कसरी सेभ गर्ने त? यहाँ दुई दुईजनाको भइरहेछ। हो, त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भने एउटा स्ट्रक्चर भन्ने कन्सेप्ट चाहिन्छ। र यसको सिन्टेक्स चाहिँ के हो भने यो पिआइडी भनेको इन्टिजर हुन्छ हैन, पी नेम भनेको क्यारेक्टर, एरे अफ क्यारेक्टर अथवा स्ट्रिङ भन्छौँ, एड्रेस पनि स्ट्रिङ हुन्छ। हो, त्यस्तोलाई चाहिँ हामीले कसरी राख्ने भने एउटा सिन्टेक्स बुझ्नु पर्यो। स्ट्रक्ट नेम अनि डेटा टाइप हैन, भेरिएबल नेम, त्यस्तै गरेर यसरी चाहिँ हामीले सेभ गर्दै जाँदा हुन्छ है। बुझ्नुभयो?
हजुर।
अब यही ढाँचामा हामीले राख्नु पर्यो भने यसलाई राख्नु पर्यो भने कसरी राख्छौँ त? स्ट्रक्ट पर्सन हैन, PID A int PID array of character p name यसरी बनाउन सक्नुहुन्छ? सकिन्छ?
हजुर।
ल एउटा स्टुडेन्टको बनाउनु त। अब प्रोग्राम बनाउँदाखेरि हामीले के गर्छौँ भने जस्तै अब यहाँ चाहिँ हामीले यहाँदेखि प्रोग्राम सुरु गर्छौँ नि हैन?
हजुर।
भनेपछि अब यहाँ चाहिँ के गर्नु पर्यो भने यो पर्सनलाई चाहिँ ल्याउनु पर्यो। पर्सन अब नयाँ भयो क्या, जस्तै पी भनेर, बुझ्नुभयो
हजुर।
है? अब सपोज अब यो दुईजनाको जस्तै एकजनाको नाम सेभ गर्नु छ अरे, जस्तै वान राम केटिएम भनेर सेभ गर्नु छ होइन, भने के गर्नु पर्यो त? यो पी छ नि, पी डट पिआइडी भन्नु पर्यो।
हजुर।
यहाँ चाहिँ के हुनु पर्यो त? यहाँ तपाईँको वान जस्तै राम भनेर सेभ गर्यो होइन, बुझ्नुभयो? बुझ्नुभयो के गरेँ मैले? पी डट आइडी यताबाट लिएँ, पी डट नेम यताबाट लिएँ, पी भनेको पर्सन हो नि त, पी एड्रेस भनेको यताबाट लिएँ, भयो?
हजुर।
बुझ्नुभयो कि भएन?
हजुर। बुझेँ सर।
अब मैले प्रिन्ट गर्नु पर्यो भने यो डाटा टाइप हेर्ने हो है। इन्टिजर भनेको के गर्छौँ त? पर्सेन्ट डी कमा अनि यतापट्टिको त्यही लेख्ने पी डट पिआइडी। त्यस्तै गरेर यता के हुन्छ त? स्ट्रिङ होइन, पी डट नेम।
स्क्यान चाहिँ गर्नु परेन सर यसलाई?
अझ
स्क्यान गर्नु परेन?
स्क्यानवाला होइन, यो अहिले अर्को क्वेसन गर्छ, यो डाइरेक्ट भ्यालुवाला हो, बुझ्नुभयो?
हजुर।
अनि यहाँ ब्राकेट क्लोज। यो यसले के गर्छ त? यसले वान राम र केटिएम देखाउँछ, बुझ्नुभयो?
हजुर।
तर यो प्रोग्राम पनि यहाँ हुनुपर्छ नि फेरि, यहाँ माथि स्ट्रक्चर चाहिँ यो मेनको माथि अथवा मुनि गर्नुपर्ने हुन्छ है, माथि नै गर्नु, यहाँ माथि राख्नुपर्छ।
एक्जाममा सर क्वेसन सोद्धाखेरि चाहिँ स्पेसिफिक सोध्छ कि पोइन्टर स्ट्रक्चर भनेर कि?
स्पेसिफिक सोध्छ। अब यो इन्टायर एउटा प्रोग्राम भयो, बुझ्नुभयो
हजुर।
है? अब स्ट्रक्चर भनेको चाहिँ के रहेछ त? त्यसो के बुझ्यो त? स्ट्रक्चर एउटा डाटा टाइप हो कि होइन? हेर्नु त, पर्सन पी भनेको छ
हजुर।
होइन, पर्सन पी भनेको छ हो कि होइन?
हजुर।
पर्सन पी भनेको छ भने त एउटा डाटा टाइप हो। जस्तै इन्ट पिआइडी पनि हुन्थ्यो यहाँ। त्यस्तै गरेर अहिले चाहिँ हामीले आफ्नै पर्सन भनेर युजर डिफाइन्ड डेटा टाइप भन्छ यस्तोलाई, स्ट्रक्चरलाई युजर डिफाइन्ड डेटा टाइप। र यसमा के हुन्छ त? यस्तो युजर डिफाइन्ड डेटा टाइप भनेको हामीले आफ्नै बनाउन पायौँ र कस्तो खालको बनाउन पायौँ भने different combination of different data टाइपमा चाहिँ एउटै स्ट्रक्चर भन्नेमा चाहिँ हामीले राख्यौँ। अनि हेर्नु त, इन्ट क्यार क्यार भन्ने एउटै डिफ्रेन्ट डेटा स्ट्रक्चर छ, डिफ्रेन्ट डेटा टाइप छ। त्यो डिफ्रेन्ट डेटा टाइपलाई एकैचोटि हामीले के गर्यौँ भने पर्सन भनेर सेभ गऱ्यौँ। भनेपछि यसलाई चाहिँ पर्सन के हो त? अब्जेक्ट भन्न पायौँ क्या, बुझ्नुभयो? We can able to store different types of data type in an structure. एक्जाम्पलको लागि पर्सन, बुझ्नुभयो?
बुझेँ सर।
यो गर्न सकिन्छ?
सकिन्छ। सकिन्छ।
त्यस्तै गरेर युनियन भनेको चाहिँ के हो भने युनियन भनेको यसरी राखिदिने हो, बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
हजुर।
मात्रै चेन्ज हो सर?
हजुर, बुझ्नुभयो युनियन?
हजुर हजुर।
अघि स्ट्रक्चर लेख्न बिर्सेछ कि क्या मैले पनि होइन, यहाँ स्ट्रक्चर राख्नु होला है। ल
हजुर।
हुन्छ,
हुन्छ सर।
यसलाई स्क्रिनसट लिनुभयो,
लिएँ।
बुझ्नुभयो युनियन भनेको के हो?
हजुर।
अब युनियन भनेको चाहिँ एउटा फरक के पर्छ भने स्ट्रक्चर र युनियनमा चाहिँ काम गर्ने त्यही नै हो, तर युनियनमा चाहिँ के हुन्छ भने यसको लेन्थ चाहिँ फरक पर्छ क्या। जस्तै इन्टले चाहिँ कति स्टोर गर्छ भने सपोज इन्टले 2 गर्छ अरे, अब क्यारेक्टरले कति स्टोर गर्न सक्छ, सपोज 4 गर्छ अरे, क्यारेक्टरले 4 गर्छ अरे भने यो युनियन चाहिँ टोटल हुन्छ क्या मेमोरी भने कति भयो त 4 4 8 9 10 भयो कि भएन?
हजुर।
यसको मेमोरी चाहिँ युनियनमा 10 हुने भयो अरे एक्जाम्पलको लागि है, बुझ्नुभयो?
हजुर सर।
तर स्ट्रक्चर भएको भए चाहिँ के हुन्थ्यो भने स्ट्रक्चरमा चाहिँ हामीले एक एकवटा चाहिँ आफ्नो आफ्नो डेटा टाइप चाहिँ राख्न मिल्यो क्या, जस्तै 2 4 4 राख्न मिल्यो स्ट्रक्चरमा चाहिँ है, फरक फरक हुन्छ यसको, बुझ्नुभयो कि भएन?
हजुर।
के कन्फ्युजन छ?
हजुर। छैन।
ल यो हेर्नु त, एउटा पर्सन भनेर सेभ गरेँ मैले होइन, पर्सनभित्र के के छ? नेम, सिटी, स्यालेरी छ कि छैन? तिनवटा
हो।
छ।
छ।
अब तिनवटालाई हामीले के गर्यौँ भने यहाँ पनि डिफाइन गर्न सक्छौँ पर्सन भनेर है, यसको भित्र यहाँ पनि यो पर्सन भनेर डिफाइन गर्न सक्छौँ। अनि यो पर्सनलाई चाहिँ हामीले के गर्छौँ भने यहाँ आएर चाहिँ बोलाउने हो, यहाँ मुनि आएर चाहिँ बोलाउँछ, यो पर्सन जुन छ यहाँ आएर बोलाउँछ। अनि यो P1 भनेको P1 भित्र यो पर्सनभित्र के के छ? नेम, सिटी र स्यालेरी तिनवटा छ कि छैन यो P1 भित्र, बुझ्नुभयो?
हजुर। हजुर।
अब हामीले असाइन गर्नु पर्यो भने जस्तै नाम हाल्नु पर्यो नि त, नेम, सिटी र स्यालेरी होइन। यसको लागि स्ट्रिङको लागि चाहिँ है यो ब्राकेट यता पनि राख्न मिल्यो, उता पनि राख्न मिल्यो है।
हजुर।
अब यो स्ट्रिङको लागि चाहिँ के गर्छ भने हामीले डाइरेक्टली एसाइन गर्न सक्दैन, जसरी p1.city p1.salary यसरी हामीले डाइरेक्टली सेभ गर्न सक्दैनौँ। स्ट्रिङमा चाहिँ के फङ्सन युज गर्नुपर्छ भने स्ट्रिङ कपी भन्ने फङ्सन युज गर्नुपर्छ, बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो?
हजुर सर।
स्ट्रिङ कपीमा चाहिँ के गर्यौँ त, अब त्यही अघिको जस्तै p1.name लेख्ने, p1.name कमा अनि राम भन्ने क्या, यसरी चाहिँ हामीले सेभ गर्न मिल्छ, बुझ्नुभयो?
यो स्टक कुनको हो सर यो?
स्ट्रक्चरको
ए हजुर।
है, स्ट्रक्चरमा हामीले यो स्ट्रक्चरमा चाहिँ कसरी सेभ गर्छौँ भने स्ट्रिङ चाहिँ यसरी स्ट्रिङ कपी भन्ने फङ्सन युज गर्नुपर्छ, अनि मात्रै हामीले स्ट्रिङ कपी गर्न सक्छौँ p1.name। नभए इन्टिजरको लागि फ्लोटको लागि चाहिँ पर्दैन, डाइरेक्टली यसरी हामीले गर्न सक्छौँ है। अब प्रिन्ट गर्नु पर्यो भने कसरी गर्छौँ हेर्नु त, यी printf %s p name, printf %d p city, printf %f p salary, हो कि होइन? बुझ्नुभयो?
2F छ नि सर।
2F भनेको फ्लोट दुईटा 2500.00, दुईटा जिरो देखाउँछ
हजुर।
है। एफ मात्र लेख्दा हुन्छ, पर्सेन्ट एफ मात्र लेख्नु पनि केही फरक पर्दैन।
हजुर।
कपीमा यो कम्प्युटरमा रन गरेर अनि एक्जिक्युट गरेको हुन्छ।
हजुर बुझेँ।
यो स्क्रिनसट लिनु त, स्ट्रिङ कसरी सेभ गर्ने हो त? युनियनमा पनि यसरी नै गर्नुपर्छ है। युनियनमा पनि यहाँ युनियन भन्ने मात्रै लेख्नुपर्छ, अरू सबै एउटै हुन्छ।
हजुर भयो।
भयो? ल एउटा क्वेसन लेख्नु त।
भयो।
Create an student structure, create an student structure भयो।
हजुर।
Create an student structure which store roll number, name, address है। अर्को लेख्नु त, create a book structure which stores book ID, book name, book price. Employee ID, employee name भयो।
हजुर।
ल यो तिनवटा क्वेसन गर्नु त। ल
हुन्छ।
गर्दाखेरि यो पेज नम्बर 7 वाला हेरेर गर्नु है, यस्तो टाइपको। ल
हजुर।
अनि एरेहरूमा 5 जना स्टोर गर्नु भन्नुपर्छ।
यो के अरे स्ट्रक्चर, यो स्टुडेन्ट आइडीहरू छ नि सर, यो आफूले हाल्दा हुन्छ नि?
हजुर हजुर। ओहो, अनि स्क्यान एफ गर्नु पर्यो नि त, यहाँ त माग्नु पर्यो नि त, हो कि होइन?
ए
स्क्यान एफ चाहियो नि त, यहाँ त कन्सटेन्ट त भनेको छैन, भनेको छ त।
छैन।
अनि स्क्यान एफ गर्नु पर्यो। स्क्यान एफ गर्न आउँछ?
स्क्यान एकचोटि बुझाइदिनु न सर।
यो त बुझिन्छ नि होइन यो प्रोग्राम?
हजुर।
अब हामीसित त डाटा छैन नि त होइन? भनेपछि के गर्नु पर्यो? P1 भनेर बनाएको छ भने P1 मा के हुन्छ त? स्क्यान एफ गर्नु पर्यो नि त। स्क्यान एफ सोध्नु पर्यो नि त यहाँ, स्क्यान एफ होइन, यहाँ के राख्नु पर्यो? स्ट्रिङको लागि चाहिँ एड्रेस राख्नु पर्दैन है। स्क्यान एफ यहाँ हेर्नु त, स्ट्रिङको लागि चाहिँ नराख्नु होला ल, एन पर्सेन्ट, बुझ्नुभयो?
हुन्छ सर।
यति हो गर्नुपर्ने है। P1 गऱ्यौँ किनकि थाहा छैन नि त मलाई यो रोल नम्बर के हो होइन। जस्तै होइन, रोल नम्बर थाहा छैन, नाम थाहा छैन, एड्रेस थाहा छैन भनेपछि के गर्नु पर्यो त? मैले स्टुडेन्टको स्टुडेन्ट भनेर मान्यो अरे सपोज S1, अनि के छ त S1 को स्टुडेन्ट नेम होइन, रोल नम्बर अनि के छ त एड्रेस। बुझिन्छ यो?
बुझिन्छ सर।
अब प्रिन्ट गर्नु पर्यो भने के गर्नु पर्यो? प्रिन्ट एफको बेला चाहिँ यो एन्ड पर्सेन्ट हटाइदिनु है, यति हो।
हुन्छ।
बुझ्नुभयो
हजुर बुझेँ सर।
है? अब यदि डाइरेक्टली स्टोर गर्नु छ भने त हामीले केही गर्नु परेन। डाइरेक्टली स्टोर गर्नु पर्यो भने त डाइरेक्ट यहाँ हामीले एसाइन गरिदिँदा हुन्छ होइन। तर यसको स्ट्रिङको लागि चाहिँ यहाँ स्टार सिपिवाई भन्ने एउटा फङ्सन युज गर्नुपर्छ है, अनि मात्रै लिन्छ।
हजुर।
बुझ्नुभयो?
हजुर।
यसरी चाहिँ स्टोर गर्नको लागि स्ट्रिङको लागि। तर अरूको लागि त सिम्पलै हामीले डाइरेक्टली असाइन गरिदिँदा हुन्छ। अब यहाँ पनि स्ट्रिङ छ है भने यहाँ पनि के गर्नु पर्यो त, जस्तै तर यहाँ चाहिँ स्ट्रिङको लागि चाहिँ STRCPY string copy भन्छ क्या यसले फङ्सन। अनि यहाँ चाहिँ यसरी चाहिँ ठ्याक्कै मिल्यो। बुझ्नुभयो? केही बुझिँदैछ?
बुझिँदैछ सर, बुझिँदैछ।
ल यो एउटा मैले गरि नै हालेँ, अब तपाईँ अरू गर्नु नि।
अनि सर यो हामीले स्क्यान गरिसक्छ नि, स्क्यान गरिसकेपछि प्रिन्ट गर्ने बेला चाहिँ अनि त्यो एउटा नाम चाहिँ आफूले हाल्न मिल्छ नि होइन?
नाम त पछि सोध्छ नि, अब नाम के, नाम त सोध्ने हो नि त, युजरले इनपुट गर्ने हो, हामी जेसुकै हालोस् न, होइन र? त्यो त सोध्ने मात्रै देखाउने हो नि त। यहाँ त उसले यो चाहिँ अब सोध्छ क्या यसले, नाम हाल, रोल नम्बर हाल, एड्रेस हाल, अनि उसले जेसुकै हालोस्, यति हो प्रोग्राम चाहिँ। उसले हाल्छ अनि यसरी आउटपुट देखाइदिन्छ।
हुन्छ बुझेँ सर।
बुझ्नुभयो? अब यहाँ त मैले सोधेको छुइनँ नि, तपाईँले सोध्नु मिल्यो होइन।
हजुर।
यहाँ जस्तै अब नेमको लागि इन्टर your name भन्नु पर्यो होइन, अनि यहाँ स्क्यान एफमा चल्छ, उसले थाहा पाउँछ मलाई माग्दैछ। त्यस्तै गरी रोल नम्बर चाहियो भने इन्टर your roll number भन्नु पर्यो, अनि उसले यो यहाँ एड्रेस अफ रोल नम्बरमा गएर सेभ हुन्छ नि त होइन। अब इन्टर your address भन्नु पर्यो। यसरी भएपछि अनि ठ्याक्क अनि उसले सोध्छ यहाँ यो भ्यालुमा डाटा गएर बस्छ, फेरि उसले सोध्छ यो भ्यालुमा गएर डाटा गएर बस्छ, यो सोध्छ फेरि यो भ्यालु डाटा भएर बस्छ, अनि त्यहाँदेखि यहाँ प्रिन्ट गरिदिन्छ।